अब आज दुर्गा प्रसाईंलाई काठमाडौँ र अहिले जिल्ला अदालतमा 12 दिनको म्याद थप।
अब गणतन्त्रवादी नेतृत्वले त राजावादीलाई दबाउनु खोज्या हो। दुर्गा प्रसाईमाथि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 49, 50, 51मा व्यवस्था छ राज्यद्रोह सम्बन्धी। अब कुनै कसुर गर्यो भने हात हतियारसहित अथवा राज्य सत्ता, देशको भौगोलिक अखण्डता, सार्वभौमिकता खलबलाउने दुस्साहस गर्यो अथवा सत्ता पल्टाउने उद्देश्यले गर्यो भने त्यहाँ सजाय हुने व्यवस्था छ। अब प्रहरीले चाह्यो भने हेर्नु सङ्गठित अपराध पनि लाएर फेरि 60 दिनसम्म अनुसन्धान गरिदिन सक्छ। यसको लागि निष्पक्ष न्यायिक आयोग नबन्ने हो भने ज्या जति पहिला सरकारतर्फबाट भएको छ, त्यहाँ सरकार पक्षबाट गल्ती हुन्छ भने गृहमन्त्री प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने सम्म स्थिति आउन सक्छ नैतिक रूपमा।
होइन, निष्पक्ष छानबिन आयोग त नबन्ने भनिसक्नु, गृहमन्त्रीले आज भन्नु, प्रधानमन्त्रीले दोहोऱ्याइ भनिरहनु भएको छ आयोग बन्दैन, उहाँहरूको शक्तिको आधारमा आयोग नबन्ने भइसक्यो।
अब त्यो
अब के हुन्छ?
त्यो आयोग किन बन्दैन भने हेर्नुहोस्, त्यो आयोगले भोलि दोषी देखाइदियो भने नैतिक प्रश्न उठ्छ।
न्यौपाने चाहिँ स्वागत छ त टिम।
हजुर धन्यवाद, नमस्कार।
अब आज दुर्गा प्रसाईंलाई जुन हिसाबमा एउटा कन्ट्रोभर्सियल हिसाबमा भारतको आसामबाट नेपालको नाका हुँदै काकरभिट्टाबाट जुन भद्रपुरबाट ल्याइयो काठमाडौँ र अहिले जिल्ला अदालतमा करिब म्याद 12 दिनको म्याद थप्ने अदालतले अनुमति माग्यो भन्ने कुराको खबर आइरहेको अवस्थामा यो मुद्दाहरू विभिन्न लाउने भनिरहेको छ। दुर्गा प्रसाईं को यो प्रकरण जुन 15 गतेदेखिको घटना हेर्ने हो भने दुर्गा प्रसाईं के यसमा प्रत्यक्ष संलग्न भन्न सकिन्छ अथवा यसलाई कानुनी रूपमा कसरी हेर्छ, अब हजुरबाट बुझ्न चाहेको मैले।
अब हेर्नुहोस्, कानुनी रूपमा प्रहरीले कुनै पनि मुद्दाको लागि व्यक्ति त्यहाँ संलग्न छ भने पक्राउ गरेर अनुसन्धान गर्नको लागि अब यो 24 दिनसम्मको अनुसन्धान गरेर 25 दिनमा मुद्दा लान पर्ने हुन्छ। त्यसमा सङ्गठित अपराध लाग्यो भने 60 दिनसम्मको त्यो अनुसन्धान गर्ने म्याद हुन्छ र अदालतले नर्मल प्रहरीले कुनै व्यक्तिलाई अपराधमा संलग्न छ भनेर पक्राउ गरिसकेपछि नर्मली अनुसन्धानको लागि म्याद दिन्छ कि त्यो प्राइमा फेसी रूपमै, प्रारम्भिक रूपमै त्यो त्यसमा दोषी नदेखिने अथवा इन्भल्भ नभएको विषय हुनु पर्यो होइन। अब यहाँ त के भने 15 गते आन्दोलन भएको छ, त्यसको कमान्डर दुर्गा प्रसाईं भएको छन् होइन। अब त्यहाँ राज्य पक्षबाट ज्यादती भएको छ कि दुर्गा प्रसाईबाट भएको छ भन्ने कुरा त्यो निष्पक्ष न्यायिक छानबिन आयोग नबनेसम्म त्यो स्पष्ट बाहिर आएको पनि छैन। दुई पक्षका आफ्ना दोषारोपण छन्। अब कुरा के हुन्छ भने सरकार राज्य नै लागिसकेपछि हामी त राज्य पक्ष हुन्छ, एउटा व्यक्ति अथवा एउटा समूहको खिलाफमा सरकारको संयन्त्रहरू छ, प्रहरी प्रशासन छ, अनुसन्धान गर्ने निकाय छ होइन। अब सबै गर्दा चाहिँ त्यसलाई अदालत लगिसकेपछि तपाईँको अब दुर्गा प्रसाईमाथि एउटा के हुनसक्छ भने हेर्नुहोस्, अब राजद्रोह सम्बन्धी होइन, राज्यको चाहिँ अब यो संविधान के अरे मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 49, 50, 51मा व्यवस्था छ राज्यद्रोह सम्बन्धी। अब कुनै कसुर गर्यो भने हात हतियारसहित अथवा राज्य सत्ता, देशको भौगोलिक अखण्डता, सार्वभौमिकता खलबलाउने दुस्साहस गर्यो अथवा सत्ता पल्टाउने उद्देश्यले गर्यो भने त्यहाँ सजाय हुने व्यवस्था छ। अर्को उसलाई चाहिँ अब हेर्नुहोस्, आफै मान्छे मार्नेमा संलग्न नभए पनि त्यो आन्दोलनको कमान्डरको हिसाबमा चाहिँ ज्यान सम्बन्धी अब मतियारको रूपमा, षड्यन्त्रको रूपमा कसुरदार ठहराएर मुद्दा लान सक्ने एउटा अवस्था पनि देखियो। र अर्को सामूहिक रूपमा अब यहाँ त के भने अरू पनि थुनामा गइसकेका छन् होइन, धवल शमशेर राणादेखि रविन्द्र मिश्रसम्म। अब प्रहरीले चाह्यो भने हेर्नु सङ्गठित अपराध पनि लाएर फेरि 60 दिनसम्म अनुसन्धान गरिदिन सक्छ।
तर कानुन त अब उनको एउटा हेर्दाखेरि ज्यानै मार्ने कि गृहमन्त्रीको भनाइअनुसार त प्रहरीलाई मार्ने किसिमको होइन। अब त्यो प्रकरणका कमान्डर भएको नाताले दुईजना व्यक्तिको मृत्यु भएको छ, तर त्यता प्रहरीले गोली हानेर र एउटा दुर्घटनाग्रस्त हिसाबमा पत्रकार मरेका छन्। तर यसैको आधारमा नै उहाँलाई नै गर्नुपर्ने हुनसक्छ अथवा सत्य तथ्य छानबिन यो नभए त अन्तर्राष्ट्रिय मुद्दा पनि हुनसक्छ। अनेक कुराको हिसाब हेर्ने हो भने त सरकारले सम्पूर्ण मुद्दा ल्याउने कसरी पाउला त भन्ने प्रश्न हुनसक्छ जनतामा।
अब तपाईँले भनेको कुरामा हामीले तपाईँसँगको मिडियामा अन्त बोल्दा पनि भनेको छौँ, यसको लागि निष्पक्ष न्यायिक आयोग नबन्ने हो भने ज्या जति पहिला सरकारतर्फबाट भएको छ, तर सरकारका आधिकारिक बडीहरूले त त्यो कुरा भन्दैन, त्यो हाम्रोबाट गल्ती भएको छैन, त्यहाँ भनिसके डिफेक्ट भनिसके त्यो ऊ चाहिँ अश्रु ग्यास प्रहार पनि होइन।
भन्दै भन्दैन, कहिले पनि भन्दैन, प्रहरीले पनि भनेन, गृहमन्त्रीले भनेन, सरकारले भनेन।
अनि सबै दोष चाहिँ सरकार भने त राज्य हो, राज्य भने प्रहरी प्रशासनले त दुर्गा प्रसाईलाई लाएर मुद्दा चलाउन हिँडिरहेका छ, अथवा धवल शमशेर रविन्द्र मिश्रहरूलाई मुद्दा चलाउन हिँडेको छ। राज्य भने जहिले पनि हेर्नुहोस्, ल एन्ड अर्डरको लागि त राज्य नै बलियो हुन्छ होइन। त्यसकारण अब यो मुद्दा चलाउन सक्छ, त्यो मुद्दा चलाउनु ठुलो कुरा भएन राज्यले, कोही व्यक्ति विरुद्ध पनि केही घटनामा संलग्न भएको भने मुद्दा चलाउनु, तर मुद्दा पुष्टि हुन्छ हुँदैन एउटा कुरा भयो होइन। अर्को कुरा चाहिँ के भयो भन्दा यसको निष्पक्ष छानबिन आयोग नबनेसम्म भोलि दुर्गा प्रसाईं अब ती पक्रेका सबै व्यक्तिले बयान मानि हामी संलग्न छैनौँ भन्छन् होइन। राज्य पक्षले अश्रु ग्यास प्रहार गरेर त्यो मान्छे मारे जिम्मा नि राज्यले लिनुपर्छ भन्दा अब राप्रपा लगायत त्यो आन्दोलनका सबै व्यक्तिले भनिरहेका छन्, इभन पब्लिकहरूले पनि भनेका छन्। तर फरक यहाँ के भयो भन्दा अब गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधर भनेपछि बहुसङ्ख्यक व्यक्ति गणतन्त्र पक्षधर छन्, मिडिया पनि छन् होइन। अब राष्ट्रिय मूलधारका मिडिया अनि काङ्ग्रेस, एमाले, माओवादी उनीहरूले त दुर्गा प्रसाईलाई दोष लाउने भए। त्यसकारण नै यसको लागि निष्पक्ष छानबिन आयोग बनाउनुपर्छ र त्यो आयोगले चाहिँ कोबाट त्यहाँ गल्ती भएको छ, कसलाई सजाय गर्नुपर्छ। त्यहाँ सरकार पक्षबाट गल्ती भएछ भने गृहमन्त्री प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने सम्म स्थिति आउन सक्छ नैतिक रूपमा।
होइन, निष्पक्ष छानबिन आयोग त नबन्ने भनिसक्नु, गृहमन्त्रीले आज भन्नु, प्रधानमन्त्रीले दोहोऱ्याइ भनिरहनु भएको छ आयोग बन्दैन, उहाँहरूको शक्तिको आधारमा आयोग नबन्ने भइसक्यो।
अब त्यो
अब के हुन्छ
त्यो आयोग किन बन्दैन भने हेर्नुहोस्, त्यो आयोगले भोलि दोषी देखाइदियो भने नैतिक प्रश्न उठ्छ। अर्को राजावादी जसरी सडकमा आएका छन् राजाले गरेदेखि अब गणतन्त्रवादी नेतृत्वले त राजावादीलाई दबाउनु खोज्या हो होइन।
भनेकै छ उसले।
अब त्यो दबाउनु हिँडेका मान्छेले तपाईँ आयोग बनाएर आफू दोषी देखिने काम त किन गर्छ? तर अब उसले के भने अब चौतर्फी दबाब पऱ्यो भने त्यो गर्नुपर्छ, हामी पनि त्यो माग गर्छौँ कानुनका विद्यार्थी, किनभने जसले पनि एउटा निष्पक्ष रूपमा न्याय पाउनुपर्छ होइन। त्यो जाए हेर्नुहोस् यहाँ त के भने मान्छेले थुनामा बस्दा पनि कैदीको हक सुरक्षित हुनुपर्छ, अपराध गर्यो भने पनि त्यसलाई चाहिँ कानुनअनुसार दण्ड दिने हो, मृत्युदण्ड दिन पाइँदैन, अथवा अपराध गर्यो भने फेरि त्यसलाई कुट्न त पाइँदैन, मार्न त पाइँदैन। त्यस कारण चाहिँ कानुनअनुसार राज्यले अब त्यसको निष्पक्ष छानबिन गर्नुपर्छ। र अब अहिले चाहिँ अब दुर्गा प्रसाईं, धवल शमशेर राणा, रविन्द्र मिश्रहरूलाई मुद्दा चलाएर होइन अब यो आन्दोलन यत्तिकै थामथुम हुन्छ भन्ने राज्यलाई लाग्यो होला। अब यो आन्दोलन बढ्दै गयो भने फेरि भोलि वार्तामा आएर छोड्न पर्ने स्थिति पनि हुनसक्छ। अब यो मुद्दा अदालतले होइन यसलाई चाहिँ अब तथ्य प्रमाण सीसीटीभी फुटेजदेखि सबै हेरेर अब यसमा प्रत्यक्ष दोषी छैनन् भन्ने अवस्था भयो भने एउटा थुनामुक्त रहने अवस्था रह्यो। अरू भयो भने त अब राज्यले मुद्दा चलाएर अब यसलाई लाने अदालत लगेर होइन त्यो हुने जेलसम्म अब जो जो पक्रेर मुद्दा चल्यो, किनभने आन्दोलन भएको छ, मान्छे मरेका छन् होइन, त्यहाँ अब प्रदर्शन भएको छ, त्यस कारण उनीहरूलाई अब सहजै उन्मुक्ति देलान् जस्तो त हेर्दा लाग्दैन।
होइन, अहिले भनिन्छ जुन भारत पुगेर आउनु भनेकै सरकारले, उनीहरूको भनाइअनुसार सरकारले नै ठाउँ ठाउँबाट सुरक्षा दिएर भारत पुर्याएको हो र अहिले एउटा एक हिसाबमा उनी आएका हुन् भन्ने कुरा आरोप लगाएको छ र वास्तवमा भन्यो भने त्यस्तो मध्ये ठाउँबाट त्यति बेला त्यो प्रकरण तिनकुनेको प्रकरणको मध्य अवस्थामाबाट हिँडेका दुर्गा प्रसाईं भर्खर आज 2 हप्तापछि आउनु भनेको त चाहेको थियो भने प्रहरीले हिजो अस्ति ल्याउन सक्थ्यो। यो तपाईँ हामीले बहस गरेर यस्तो स्थिति अब नहुन सक्छ, अब ल्याएर पक्रिए पनि यो देखाउने हो भन्ने पनि छ नि जनताहरूले।
एउटा चाहिँ के छ भने तपाईँले भने जस्तो एउटा राज्य संयन्त्र सुरक्षा निकायले त्यो प्रहरीलाई त्यसरी पेलेर हिँडिराखेका दुर्गा प्रसाईं यहाँदेखि इटहरीसम्म गाडी लिएर जाँदा किन समाउन सकेन, किन रोक्न सकेन, पक्राउ गर्न सकेन, त्यो गम्भीर सुरक्षा थ्रेट त्यहाँ छ। किनभने एउटा व्यक्तिले त त्यत्रोसम्म गर्न सक्दो रहेछ होइन भन्ने एउटा देखियो। अर्को कुरा के छ भन्दा दुर्गा प्रसाईलाई पक्रिन नखोज्या भन्ने कुरा पनि अब होला मिलेमतोमा अब कुनै राज्य पक्षका कुनै निकायले सहयोग गरेर दुर्गा प्रसाईं भाग्नलाई सहजीकरण गरिदिया होला नि, त्यो चाहिँ देखिन्छ। किनभने यहाँदेखि इन्डियासम्म जानु भने एउटा सुरक्षा निकाय एउटा ऊ पार गरेर जाने होइन, धेरै प्रहरी चौकीहरू पर्छन्। दुर्गा प्रसाईं त्यो आन्दोलनदेखि नै एकदम पब्लिकमा सबले चिनिया व्यक्ति हो, सब प्रहरीले चिनिया छ होइन। दुर्गा प्रसाईं त नचिनेर भाग्न सक्ने व्यक्ति होइन। अब अर्को कुरा के छ भन्दा अब राज्यका प्रहरी प्रशासन लगायत अब उपल्लो तहका नेतृत्वले अब त्यसरी भाग्न सहयोग गर्यो भने त जो पनि भाग्न सक्छ। अब त्यो त्यतिको स्तरमा त उ गरेन होला। दुर्गा प्रसाईं आफै पनि अब मिलाएर भागे भन्ने एउटा देखिन्छ। र अब प्रहरीले चाहिँ अब इन्डियासम्म टोली परिचालन गरेर गएर एउटा पक्राउ हुने अवस्था आइसकेपछि दुर्गा प्रसाईंले वक्तव्य गरेर होइन म चाहिँ आत्मसमर्पण गर्छु भन्ने अवस्था होला। र अब दुर्गा प्रसाईं अब अहिले त आइसकेर अब पक्राउ भइसकेपछि अब यो मुद्दा चलाउने अगाडि जाने, अब पक्राउ भइसकेपछि यसमा अरू कुरा त अब गरिरहनु परेन। अब जसरी भागे पनि उनी भागे, तर एउटा पनि सुरक्षा निकायलाई चाहिँ 2-2 हप्तासम्म पक्रिन नसक्नेमा दुर्गा प्रसाईले जुन चुनौती दिए त्यो राज्यको लागि होइन, प्रहरी प्रशासनको लागि त्यो चाहिँ एकदम अब सुरक्षाको हिसाबले ठुला व्यक्ति अथवा पहुँचवाला व्यक्तिले चाहिँ जे पनि गर्न सक्दा रहेछन्। यहाँ चार्ल्स शोभराजले भने जस्तो एयरपोर्टबाट हात्ती छिराउन सक्छु म, पैसा भए भन्थे होइन, यहाँका पुलिसहरूलाई पैसा खुवायो भने हात्ती पनि छिर्छ भन्थे। अब त्यो अवस्था देखियो, किनभने साना साना व्यक्ति त त्यहाँ ढुङ्गा हाने भयो हेर्नुहोस्, फलफुल चोरे पनि मान्छे पक्रेर मुद्दा चलाएको छ होइन। अब अलिक अब पावर पैसा हुने व्यक्ति यहाँबाट अपराध गरेर भाग्न पनि सक्दा रहेछन्, अब प्रहरीले तुरुन्तै समाउन सक्दो रहेछ भन्ने तथ्य चाहिँ त्यो स्थापित भयो। त्यो नेपाल प्रहरी र अहिलेका गृहमन्त्री सबैलाई चाहिँ सुरक्षाको हिसाबमा संवेदनशील छैनन् र सुरक्षा थ्रेट चाहिँ उनीहरूलाई पनि भएको छ यसमा।
होइन, यो अवस्थामा दुर्गा प्रसाई जुन तिनको घटना प्रकरण र गाडी त्यो हिसाबमा लगेको भन्ने कुरा हेर्ने हुँदाखेरि आज त संसदीय समितिमै काङ्ग्रेस एकजना सांसद नागिना यादवले त उनलाई म मन्त्री भएको त उनलाई सुटै हानिदिन्थेँ, यो सरकारले यतिसम्म लाचार काम गर्ने हो भन्ने प्रश्न उठाए। उनी काङ्ग्रेसकै सांसद भए पनि यस्तोसम्म प्रश्न उठाउन थालेछ। यो अवस्था के त्यहाँ जे पनि हुन सक्थ्यो यो कुरालाई लिने हो भने?
हेर्नुहोस्, अब सांसद जस्तो व्यक्तिले अब के आधारमा भन्ने हो होइन, कुनै पनि व्यक्तिलाई एकैचोटि त्यो सुट गर्न पनि मिल्दैन। त्यो गम्भीर अपराधका दोषीलाई पनि पहिला चाहिँ समात्नलाई भरमग्दुर प्रयत्न गर्नुपर्छ होइन। अब घटना घटाउँदैछन् भने मात्रै त्यो सुट गर्ने अवस्था प्रहरीले पनि बन्छ। र अब एउटा व्यक्तिलाई त समाएर कानुनी कठघरामा ल्याउनुपर्छ, कसैलाई पनि सुट गर्ने, मृत्युदण्ड दिने, मार्ने यो संविधान कानुनले अधिकार दिएको छैन। त्यस्ता अभिव्यक्ति चाहिँ अराजक अभिव्यक्ति हुन्। त्यो सत्ता पक्ष छ, कुनै विद्रोही पक्ष छ होइन, अब अथवा राजावादी छ भने त्यसलाई मार्ने भन्ने अभिव्यक्ति त्यो निन्दनीय छ। त्यसरी मार्न पनि पाइँदैन, त्यसरी मार्नु हुन्न, उसलाई समातेर कानुनी दायरामा ल्याउन सक्नुपर्छ नि। एक दुई हप्तासम्म समात्न नसक्ने होइन, अनि कसैले प्रदर्शन गर्यो भने त्यसलाई चाहिँ त्यही गोली ठोकेर मारिदिने भने त यो अराजक अभिव्यक्ति, यस्तो अभिव्यक्ति सांसद जस्तो व्यक्ति
होइन, सरकारले नै उसलाई सुरक्षा दिएर यसो गरेको छ, यसो गर्न पाइन्छ, सरकारमा आँच आएको छ भन्ने प्रश्न हो।
होइन। त्यो हो भने त सरकारले त पक्रिने कारबाही गर्न त कसले रोकेको थियो त? उहाँकै पार्टीको गृहमन्त्री हुनुहुन्छ, त्यो बाहिर पब्लिकमा बोल्ने होइन नि त, उहाँले गृहमन्त्रीलाई भनेर पक्रिन लागेको भए भइहाल्थ्यो त।
हो। अनि
त्यो त सत्ता पक्षको सांसदले सरकारलाई सार्वजनिक प्रश्न गर्ने होइन, सरकारलाई त नैतिक दबाब दिने हो। त्यसको लागि गृहमन्त्रीलाई उहाँहरूले ध्यान आकर्षण गर्ने हो, त्यो अप्सन उहाँसँग थियो। यतिका दिनसम्म उहाँ किन चुप लाएर बस्नुभयो, त्यो कुरा पनि उठ्छ नि। त्यस कारण अब कुनै पनि व्यक्तिलाई अब तत्कालै कुनै आन्दोलन प्रदर्शन गर्न थाल्यो भने त्यो सुट गर्ने मार्ने भन्ने चाहिँ त्यो यो गणतन्त्र प्रजातन्त्रमा त्यो हुँदैन। उसलाई कानुनी प्रक्रियाबाट प्रहरीले होइन, अब तत्कालै ऊ मान्छे मार्दैछ भने त्यो बेला प्रतिकार गर्दा मऱ्यो भने कानुन लाग्दैन, अरू बेला त्यसरी गर्नुहुन्न र पक्रेर कानुनी दायरामा ल्याउनुपर्छ। त्यो पनि अब सत्ता पक्षका सांसद अथवा सत्ता पक्षका व्यक्तिहरूले त त्यो प्रहरी प्रशासन यत्रो छ होइन, सुरक्षाको हिसाबले समातेर उसलाई ठिक छ। अहिले अब कानुनी प्रक्रियामा अब लाँदा त कसले आपत्ति गर्न सक्छ र, कानुनी प्रक्रियामा लाने हो।
अब यो भनिएको छ नि त तिन चारवटा मुद्दा, ज्यान मुद्दाको कुरा सारा कुरा लाउन सकिन्छ भन्ने कुरा गर्दाखेरि त्यो हेर्दाखेरिको प्रकृति त्यो थियो दुर्गा प्रसाईको, उनको गाडीकै एक्टिभिटिज हेर्ने हो भने त्यही हिसाबमा चाहिँ पक्राउ त्यो मुद्दा लाउने हो, अथवा उनी कमान्डरको हैसियतमा त्यहाँ मान्छे मरेका छन् दुईवटा त्यो हिसाबमा लाउने हो।
अब यसमा दुईटा छ हेर्नुहोस्। यहाँ प्रचलन के छ भन्दा कुनै पनि आन्दोलनमा त्यो आन्दोलनरत पक्षले मान्छे मार्यो भन्ने पुष्टि होइन, हिंसात्मक प्रदर्शन, त्यो पनि भाला हातमा हतियार ल्याउनु पर्यो मान्छे मार्नलाई होइन। तपाईँको शान्तिपूर्ण प्रदर्शन गर्दा मान्छे मरे जिम्मा चाहिँ त्यो त्यसको कमान्डर लिनु पर्दैन, उसले हात हतियार सहितको आन्दोलन गरेको थियो होइन, त्यो खुलम खुल्ला। फेरि के छ भन्दा कुनै पनि अपराधमा चाहिँ मेन्स रिया र एक्स रिया दुईटा तत्त्व विद्यमान हुनुपर्छ। मान्छे मार्न अथवा अपराध घटना घट्नको लागि चाहिँ त्यसको त्यहाँ भौतिक उपस्थिति हुनु पर्यो, अर्को त्यो कार्यमा ऊ संलग्न गर्नु पर्यो, त्यो कार्य गर्ने चाहिँ उसको मनस्थिति हुनु पर्यो। यहाँ हेर्दा दुर्गा प्रसाईहरू मान्छे मार्ने मनस्थिति लिएर आएका भन्ने कुरा देखिन्न। उनीहरू शान्तिपूर्वक प्रदर्शन भनेर जिल्ला प्रशासन कार्यालयको अनुमति लिएर त्यहाँ आमसभा गर्नलाई स्टेज बनाइराखेका, स्टेजमा बसिराखेका देखिन्छ।
र अब अर्को कुरा चाहिँ के भने उनीहरू हात हतियारसहित आएका पनि छैनन्, निहत्था आइछन् सभा गर्न। त्यहाँ अब सरकारले चाहिँ अश्रु ग्यास हानेपछि यो घटना घटेर हिंसात्मक रूप लिएको छ। यसको लागि चाहिँ सरकार पक्षको पनि दोषी छ। यसको लागि निष्पक्ष न्यायिक छानबिन आयोग नबनाउने पनि यो कुरा सरकार पक्ष मान्न तयार छैन। अब यसले गर्दा के छ भन्दा उनलाई ज्यान सम्बन्धी कसुर अथवा तपाईँको राज्यद्रोह लगाएर त्यो कसुर स्थापित गर्न गाह्रो छ। अब सुरक्षा निकायलाई चाहिँ जसरी जबरजस्ती गाडी चलाएर दुर्गा प्रसाईले गरेको छ नि, त्यसमा चाहिँ अभद्र व्यवहार चाहिँ मुद्दा लाग्ने र प्रहरीमाथि चाहिँ एकदम त्यो जोर जबरजस्ती गरे हिसाबमा चाहिँ उनलाई मुद्दा चलेर सजाय हुने चाहिँ
मैले ज्यान मुद्दा लाउनु पर्दैन दुर्गा प्रसाईलाई खासमा।
होइन। अब त्यो त त्यो मारे ठाउँमा दुर्गा प्रसाई संलग्न हुनु पर्यो एउटा, अर्को दुर्गा प्रसाईले मार्न लागेको हुनु पर्यो त्यो ज्यान मुद्दा लाउनलाई। अब यो दुइटै अवस्था त देखिन्न, त्यहाँ आन्दोलन भड्केर मान्छे मरे अवस्था देखिन्छ। अब त्यो को पक्षबाट भन्दा पनि त्यसमा प्रत्यक्ष संलग्न को हो भन्ने कुरा त अनुसन्धान गरेर छुट्टिनु पर्यो। अर्को कुरा त्यहाँ जसले चाहिँ अब उमाथि अब हेर्नुहोस् गोली हो भने त अब राज्य पक्षबाट गोली चलेको छ होइन। अब आगो लगाउनेमा को को संलग्न छन् तिनलाई समातेर तिनलाई बरु ज्यान मुद्दा लाग्छ। अब त्यो दुर्गा प्रसाई आगो लगाउने ठाउँमा त आफै उपस्थित छैन।
खास यी छैन त देखिएन,
अब गोली हान्नेमा पनि छैनन्, दुर्गा प्रसाईले आफै गोली हानेका छैनन्।
छैन।
दुर्गा प्रसाई त गाडी चलाएर पुलिसलाई जबरजस्ती पेलेर हिँडेका छन्। त्यो मुद्दा चाहिँ दुर्गा प्रसाईलाई लाग्छ। त्यो किन सिसिटिभीबाट पनि देखिया छ, हरेक फुटेज आइछन् होइन। प्रहरीमाथि उनले चाहिँ बलजफ्ती त्यो अभद्र व्यवहार गरे चाहिँ पुष्टि हुने आधार चाहिँ देखिन्छ।
जस्तै अब यो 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 कानुनी कुरा हेर्ने हो भनेदेखि अब 12 दिन म्याद थप गरिएको छ अनुसन्धानमा, यो बिचमा मुद्दाहरू थपिँदै जान सक्छ कि अथवा उनी पटक पटक पक्राउ परेर निक्लिने व्यक्ति हुन् योभन्दा अगाडि पहिला र अहिले कतिको जटिलता देख्न सकिन्छ बताइदिनुहोस् त।
पहिलाभन्दा अहिले जटिलता किन पनि देख्न सकिन्छ भन्दा अहिले अब एउटा राज्य संयन्त्र नै माथिदेखि नै गृहमन्त्रीदेखि संसदमादेखि यो राजतन्त्रवादीको आन्दोलन भनेर एउटा किता स्पष्ट भएर होइन उनीहरूमाथि चाहिँ राज्यले अलिकति दमन गर्न खोजिराखेर र यो आन्दोलनलाई निस्तेज पार्न खोजे एउटा देखिन्छ। अर्को चाहिँ यो घटनामा चाहिँ एउटा जनधनको क्षति भएको छ, व्यक्तिको घरमा आगो लागेको छ, ज्यान मरे अवस्था छ। ऐपछि त्यस्तो अवस्था होइन, ऐपछि बोलेर मात्रै दुर्गा प्रसाई पक्राउ परेका थिए होइन। अहिले पालि चाहिँ त्यहाँ घटना भएको छ, त्यसकारण अब यसको निष्पक्ष छानबिन प्रतिवेदन नआउने जेल राज्य पक्षबाट दोषी देखाएर अदालतमा मुद्दा लान सकिने चाहिँ सम्भावना प्रबल छ।
अब यस्ता मुद्दाहरू भयो भने उनलाई कति समय सजाय हुन सक्छ त निष्पक्ष हिसाबमा गयो भने भनौँ न, तपाईँले देखेको घटनाको आधारमा दुर्गा प्रसाईलाई अगाडि बढाउने हो भने?
अब हेर्नुहोस्, राज्यद्रोहमा चाहिँ तपाईँको के छ भन्दा लगभग अब 3देखि 5 वर्षसम्मका सजायसम्मका कसुरहरू पनि छन् होइन। अब यो अरू भयङ्कर त यसमा पर्ने देखिँदैन, किनभने यो सशस्त्र प्रदर्शन गरेर सत्ता पल्टाउने उद्देश्य होइन, शान्तिपूर्वक हो। अर्को अब ज्यान सम्बन्धी चाहिँ एउटा मतियारको रूपमा त्यो कसुर षड्यन्त्र, ज्यान मार्ने षड्यन्त्रको रूपमा लियो भने 7 वर्षसम्म कैद हुने त्यो मुद्दा लाग्न सक्ने एउटा देखिन्छ। अर्को अब सङ्गठित अपराध लाग्यो भने चाहिँ फेरि सङ्गठित अपराध ऐन 2070 को दफा त्यो ऊ अनुसार चाहिँ यसलाई फेरि थप 50% मागदाबी गर्न सक्छ प्रहरीले।
होइन, सङ्गठित के के लाग्न सक्छ? सङ्गठित हुन सक्छ?
सङ्गठित अपराध भने चाहिँ अब हेर्नुहोस्, यहाँ 3 वा 3 भन्दा बढी व्यक्तिलाई त अहिले मुद्दा चलिसक्यो होइन।
हो।
धवल शमशेर राणा यो मुद्दा चाहिँ एउटैमा लान्छ भन्ने लाग्छ मलाई प्रहरीले। दुर्गा प्रसाई, धवल शमशेर र रविन्द्र मिश्रको होइन। अनि 3 भन्दा बढी व्यक्ति सङ्गठित भएर गरे मुद्दामा चाहिँ सङ्गठित अपराध आकर्षित हुन्छ। त्यो रवि लामिछानेलाई जीवी रवि र छवि भएर लाए जस्तै अब यो मुद्दा पनि लाउन सक्ने सम्भावना चाहिँ प्रहरीले देखिन्छ, किनभने राज्य पक्ष अब राजावादी आन्दोलनलाई जसरी निस्तेज पार्नुपर्छ भनेर लागेको छ, अब त्यसमा संलग्न व्यक्तिलाई सहजीकरण त गर्ने अवस्था देखिन्न होइन। त्यसकारण अब त्यो लाग्यो भने थप 50% सजाय हुन्छ। अब त्यो प्रहरीको मागदाबीमा त्यसरी जाला भन्ने देखिन्छ। प्रहरीले के मुद्दा लाउँछ त्यो हामीलाई पनि अहिले सबै त थाहा हुँदैन, अनुमान हो यो होइन। अब अदालतले फेरि त्यसमा तथ्य प्रमाण हेरेर अब कसरी त्यो दोषी ठहराउँछ त्यो धेरै पछिको कुरा भयो।
त्यसो भए अब अर्को विषय, जस्तै रवि लामिछानेको प्रकरण पनि उनलाई जेलमा हालिसक्यो, पूर्वपक्षलाई थुनाएका छन्, तर उनले त्यसको विरुद्ध सर्वोच्चमा मुद्दा उनको श्रीमतीमाथि हालेको आज खबर आएसँगै इतिहासमा के छ? पूर्व गृहमन्त्री हुनु र यस्ता इतिहासमा कस्ता कस्ता प्रकरण भए, सर्वोच्चले के के गर्न सक्छ भनिदिनुहोस् त रवि लामिछानेको हकमा।
अब हेर्नुहोस्, सर्वोच्च अदालतमा अब चाहिँ रिट गयो भने एउटा के छ भन्दा रिटको कार्यक्षेत्र फरक हो। अनि अब तपाईँको यो जुन थुन्चेक आदेश उप 10 वर्षभन्दा माथि सजाय हुनेमा दुई तह जान पाउँछ, त्यो आधारमा गयो भने थुन्चेक आदेशको चाहिँ तपाईँको तुलसीपुर बुटवल इजलासको आदेश विरुद्ध त्यो आदेश सही छ कि गलत छ भन्ने हुने हो। त्यो आदेश बदर गऱ्यो भने रवि थुनामुक्त हुने हो र त्यो आदेशलाई सदर गऱ्यो भने तपाईँको रूपन्देही जिल्ला अदालतको मुद्दा अन्तिम भएर सफाइ नपाउन्जेल थुनामा बस्नुपर्ने कुरा हुन्छ, त्यसमा निक्लिने अवस्था देखिन्न। अब रिट क्षेत्रबाट जाँदा चाहिँ के छ भन्दा यो मुद्दाको आदेशले समात्यो भएर त्यो त्यति प्रभावकारी हुन्छ जस्तो देखिँदैन। र अब सर्वोच्च अदालतले छोड्छ भन्ने सम्भावना चाहिँ म कम देख्छु होइन। तर अब सर्वोच्चले छोड्यो भने थुनामुक्त हुने अहिलेको अवस्था देखिन्छ होइन। अब सर्वोच्चले चाहिँ त्यो उच्च अदालतको आदेश बदर गर्यो अथवा छोड्नु भनेर चाहिँ कुनै रिटबाट आदेश गर्यो भने चाहिँ रवि लामिछाने छुट्न सक्ने एउटा सम्भावना त्यही मात्रै हो, त्यो बाहेक अरू कुनै छुट्ने सम्भावना देखिन्न अहिले।
इतिहासमा यस्ता प्रकरणमा सर्वोच्चले सदर बदर गरिदिएको छ होइन?
होइन, त्यो अब उच्चको आदेश विरुद्ध सर्वोच्चमा गएर कैफियत प्रतिवेदन मगाएपछि होइन अब बदर हुन सक्छ, नहुने भन्ने छैन, गरेको छ। अब त्यो के हुन्छ भन्ने कुरा त अदालतमा गइसकेपछि अदालतले अब यसलाई कसरी लिन्छ। जस्तो हामी जिल्ला अदालतको धरौटी अब उच्चले गएर उल्टाइदियो नि, त्यस्तै अब उच्चको आदेश सर्वोच्चले उल्टाउन नसक्ने भन्ने होइन, उल्टाउन सक्छ, त्यो सम्भावना छ।
यो त सहकारी ठगी प्रकरणको होइन, यसमा विभिन्न व्यक्ति जोडिएका छन्, जीबी राईदेखि लिएर अरू छवि पनि त्यहीँ छन् होइन।
छन्
यसो हेर्ने हो भने त यो पनि उनी मात्रै त छैन, रवि मात्रै त यहाँ छैन।
छैन नि, यसमा त सङ्गठित अपराध पनि छ नि, सहकारी ठगी सङ्गठित अपराध छ, सम्पत्ति शुद्धिकरण मात्रै पोखरामा भयो होइन। त्यसले गर्दा चाहिँ अब यसको अहिले त यो रवि लामिछाने उपरको थुन्चेकको मात्रै बहस हो, यो प्रारम्भिक बहस हो होइन। अब फाइनल हियरिङमा कति सजाय हुन्छ, उन्मुक्ति अथवा दोषी नभएको देखिन्छ, त्यसले गर्दा त्यो मुद्दामा निर्गोल हुन्छ। त्यसमाथि पनि हेर्नुहोस् फेरि हार्ने पक्ष उच्च अदालत गइहाल्छ, त्यो पनि तपाईँको जम्मै अङ्ग पुगेर त्यो 1-1.5 वर्षपछिको प्रक्रिया भयो। अहिले थुन्चेकको मात्रैमा चाहिँ यो कुरा हो। अब थुनामा बसेर मुद्दा पूर्वपक्ष गर्नु पऱ्यो भने त 1-1.5 वर्ष थुनामा बस्नु पनि देखिन्छ। अब बाहिर बस्ने अवस्था जस्तो अस्ति धरौटी भइथ्यो, अब धरौटी बदर गरिसकेपछि अब सर्वोच्चले फेरि बाहिर बस्ने एउटा आदेश गर्ने बाहेक अरू रविसँग उपाय केही छैन।
तर अब राजनीतिक व्यक्ति हुने, दुई दुईपटक गृहमन्त्री भइसकेका, उपप्रधान तथा गृह भइसकेका, पार्टीका सभापति होइन, राजनीतिक हिसाबमा त यहाँ विभिन्न उतार चढाव रातारात हुन्छ, यहाँ सरकार परिवर्तनदेखि सारा कुरा। इतिहास हेर्दाखेरि यस्ता गृहमन्त्रीहरू प्रायः यस्ता मुद्दा लागेकै छन् र यिनले पनि दुई दुई पटक हुँदाखेरि सुरुवातदेखि नै यसमा परेका व्यक्ति हुन् गृह रवि लामिछाने। उनको आँट साहस हेर्ने हो भने अहिलेसम्म खस्केको देखिँदैन नि त। त्यो हिसाबमा अझै पनि राजनीतिक हिसाबमा जे पनि होला भन्ने परेको छ क्या मान्छेमा, त्यो हुनसक्छ प्रभावहरू।
अब हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्, अब कानुनी प्रोसेसमा गइसकेपछि कानुनी बाहेक त्यहाँ राजनीतिकले खासै त्यति अर्थ राख्दैन। सुरुमा त्यो मुद्दा चल्नु अगाडि प्रहरी प्रशासनबाट अथवा सुरुमा चाहिँ के राजनीतिक लबी होला, त्यसमा यसमा पनि सुरुमा राजनीतिक प्रतिशोध अथवा राजनीतिक गन्ध देखिन्छ। संसदीय समिति बन्दादेखि नै त्यहाँ राजनीतिक रसाकसी छ। जब कानुनी प्रक्रियामा गयो, अब कानुनी प्रक्रियाबाट मात्र तपाईँले भने जस्तो कतिपय व्यक्तिहरू थुनामा बसेका छन्, पछि त के गर्नु पर्यो भने राज्यले होइन कुनै पनि अवसरहरूमा त्यसलाई 50% माथि कैद सजाय भएपछि त्यसलाई आम माफी दिने मात्रै कानुनी प्रावधान हो र अरू नेताहरू त्यसरी छुटिया छन् होइन। अब भोलि रवि पक्षकै व्यक्तिहरू जितेर आए, सरकारमा आयो भने सरकारले त्यसरी चाहिँ भोलि कैद माफी मिना गर्न सक्ने, त्यो पनि 50% माथि कैद भुक्तान भएपछि। जस्तो भोलि जिल्ला अदालतले, उच्चले, सबैले यति वर्ष 7 वर्ष भन्यो भने 3.5 वर्षमा छुट्टिने, त्यो एउटा अवस्था रहन्छ होइन। अनि अब अर्को हुनुपर्ने भने चाहिँ अब जिल्ला अदालत, उच्च अदालत त्यो चारै तहका पाँचै तहकाले सफाइ दियो भने अहिले अनुसन्धानमा मात्र थुनामा बस्नु पर्यो भने मतलब अहिले यो मुद्दा थुन्चेक प्रयोजनको लागि जुन थुनामा छ नि, त्यो मुद्दा अन्तिम नहुन्जेल मात्रै बस्नु पर्यो होइन। अब त्यो अदालतले कसरी फैसला गर्छन् भन्दा नि म चाहिँ त्यति रवि लामिछानेलाई अलि अगाडिदेखि त्यो चाहिँ सहज चाहिँ देखिरहेको छैन, धेरै मुद्दा भएको भएर पनि देखिरहेको छैन। किनभने अब जिल्लाले एउटा तहको फैसला गर्ला अथवा आदेशै उप उच्च अदालत गएको छैन, अर्को आदेश बदर होला होइन। त्यो पनि अब थुनामा चाहिँ के हो भने एउटा अदालतले थुनामा बस्नुपर्ने आदेश अथवा फैसला गर्यो भने अरूले सफाइ पाए नि केही हुँदैन, एउटाको त कैद भुक्तान गर्नुपर्ने अवस्था आइहाल्यो। अनि त्यसमा तपाईँले भने जस्तो राजनीतिक हिसाबमा अथवा रवि लामिछानेको पार्टीको सहयोग लिनु पऱ्यो भने सरकारले गर्न सक्ने भने चाहिँ होइन, बन्दीहरूको चाहिँ कैद मुल्तबी माफी मिना दिन सक्ने हो। अब त्यसमा चाहिँ अस्ति हेर्नुहोस् यो रिगलहरूलाई दिएर सरकार आलोचित भएछ, अब रवि लामिछानेलाई दियो भने आलोचित नहोला, तर त्यो अलिक पछिकै कुरा भयो, त्यो फैसला भइसक्नु पऱ्यो फेरि।
तर न्यायालय बिक छ, न्यायालयमा विश्वास, न्याय मरेको अवस्था भन्ने विभिन्न बहस हुँदा विभिन्न वरिष्ठ अधिवक्ताहरूले पनि पैसा लेनदेनको काम हुन्छ, हामी पनि लिन्छौँ दिन्छौँ भनिराखेको अवस्था, राजनीतिक गन्ध यसमा परेको कुरा त अस्ति भएको बारको चुनावमा पनि हेर्नुहोस् होइन, गठबन्धनले मजाले जितेको छ, राजनीति जहाँ पनि छिरेको छ, विश्वास त कम भयो नि त यहाँ न्यायालयमा।
तपाईँले भने जस्तो हेर्नुहोस्, राजनीतिक दलहरूले अदालतमा भागभन्डामा न्यायाधीश नियुक्त गर्ने प्रचलनले गर्दा र देशमा भ्रष्टाचारले चाहिँ सबै क्षेत्र थिलथिलो हुँदा त्यसको केही छिटा बाछिटा न्यायालयमा पनि परेका कारण यी कुरा आएका हुन्। तर हामी एज अ कोर्ट अफिसर अदालतको सहयोगको रूपमा काम गरिरहेका हुन्छौँ। अदालतमा गएपछि त्यहाँका न्यायाधीशले निष्पक्ष रूपमा प्रमाण तथ्य हेरेर फैसला गर्छन् भन्ने त्यो मान्यता राख्छौँ र हामी त्यसमा अडिग छौँ। अब त्यो भएन भने त्योभन्दा माथिल्लो कोर्टले होइन, जिल्लाको भएन भने उच्चले, उच्चको भएन भने सर्वोच्चले करेक्सन गर्छ। त्यो बाहेक अरू लिगल्ली बाटो पनि छैन र अब बाहिर पब्लिकले भने जस्तो हामीले त्यस्तो भन्न पनि मिल्दैन र त्यसरी सबै कुरा त्यसरी छ भन्ने कुरा पनि होइन। सबै अदालतमा न्यायाधीशले पैसा खाएर फैसला गर्छन्, सबै विज्ञा छन् भन्ने कुरा नि होइन। एकाध त्यस्ता घटना छन् भने तिनलाई चाहिँ सुधार्ने अर्को माथिल्लो अदालत छ र अब त्यो विरुद्ध त्यस्तो केही छ भने उजुर गर्ने न्याय परिषद छ। अब सबै मुद्दामा त्यस्तो होइनन्, तर राजनीतिक भागभन्डामा नियुक्त भएको भएर त्यो आशंका जनताले गरेका छन् र त्यसले गर्दा न्यायालयप्रति पनि अलिकति विश्वास र भरोसामा आँच आइराखेको अवस्था चाहिँ छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
हस्, तपाईँ र तपाईँको मिडियालाई नै हार्दिक आभार।